भन्नुभयो। यहाँ उत्तानपाद, कहाँ छ मेरो ध्रुव, कहाँ छ मेरो छोरा? सेवकले भन्छ, हेर्नुहोस् महाराज, राजकुमार हजुरको वन्दना गरिरहेछन्। बालक ध्रुव हजुरको वन्दना गरिरहेछन्। राजाले बालकलाई अङ्कमाल गरेर भने। उत्तानपाद राजाले बालक ध्रुवलाई अङ्कमाल गरेर भने,
घर बनाएको पैसाले छ नि त, त्यही पैसाले छापेर बनाएको भए पनि यस्तो घर त दुईटो बन्छ नि। अनि आफूले खाँचो परेर
अङ्कमाल गरेर भने, म वन्दनाका निमित्त अपात्र छु। शुकदेव वर्णन गर्नुहुन्छ। हेर्नुहोस्, शुकदेवले वर्णन गरेर भन्नुहुन्छ, त्यस समयमा परमानन्दको वर्षा भइरहेथ्यो। अब ध्रुव आमाहरूको दर्शन गर्न भने हिँडे। ध्रुवले भगवानलाई प्रसन्न पारेर फर्किए, पिताजीको दर्शन गरे, अब आमाहरूको दर्शन गर्न हिँडे। उनी सोध्छन्, मेरी आमाले भन्नुभएको थियो कि मैले उहाँलाई वन्दना नगरे पनि कुनै त्यस्तो ठुलो कुरा होइन, तर विमाता सुरुचिलाई मैले वन्दना गर्नै पर्छ। आफ्नी आमाले भनेको कुरा सुन्नुभयो बालक ध्रुवले। त्यसकारण जब ध्रुवले सुरुचिलाई प्रणाम गरे, उनको हृदय पग्लियो र भनिन्, कति योग्य रहेछ यो छोरा। उता सुनीतिको हृदय हर्षले भरियो, केही बोल्न पनि सकिनन्। उनलाई लाग्यो कि आज पुत्रको जन्म भयो, किनभने उनका पुत्रले आज भगवानलाई प्राप्त गरेर आएका छन्। रामचरितमानसमा भनिएको छ, पुत्रवती जुवती जग सोई, रघुवर भगत जासु सुत होई। जसले सबैको आशीर्वाद लिन सकेको छ त्यो नै सर्वेश्वरको प्यारो हुन्छ। जसले सबैको आशीर्वाद दिन सकेको हुन्छ त्यो नै सर्वेश्वरको प्यारो हुन्छ। मानिसहरूले भने ध्रुवले नारायणको दर्शन गरेका छन्, त्यसकारण हामी उनको दर्शन गरेर कृतार्थ हुने भयौँ। तब ध्रुवलाई नगर परिक्रमा गराउने बन्दोबस्त गराइयो, सहर परिक्रमा गराउने बन्दोबस्त गराइयो। ध्रुवलाई हात्तीमा चढ्न भनी आग्रह गरे, तर उनले भने म एक्लै चढ्न सक्दिनँ। ध्रुवले भने म एक्लै हात्तीमा चढ्न सक्दिनँ, मेरो भाइ उत्तमलाई पनि नजिकै बसाऊ। बालक ध्रुवले भन्नुभयो। उत्तमलाई पहिले हात्तीमा चढाएर ध्रुव पनि चढे। जसले आफ्ना भाइ बहिनीमा नातागोतामा परमात्माको दर्शन गर्न सक्दैन, त्यसलाई मूर्ति आदिमा पनि भगवानको दर्शन हुन सक्दैन। ल हेर्नुहोस्, यो महत्त्वपूर्ण कुरो। जसले आफ्ना नातागोता सखी सम्बन्धी भाइ बहिनीमा परमात्माको दर्शन गर्न सक्दैन, त्यसले भगवानको मूर्तिमा पनि भगवानको दर्शन पाउँदैन। शब्दात्मक उपदेश प्रभाव छिटो पर्दैन, क्रियात्मक उपदेशको प्रभाव छिटो पर्छ। सुरुचि अब पश्चाताप गर्न थालेकी छिन्। सुनीतिका चरणमा शिर निहुराएर रोइरहेछन्। उनका आँसुसँगै मनको मैलो पनि धोइयो। कुमार ध्रुवले ध्रुवको राज्याभिषेक गरियो र भ्रमीसँग पनि विवाह भयो। ध्रुवको विवाह भ्रमीसँग भयो। एकपटक उत्तम शिकार खेल्न भनेर वनमा गए। त्यहाँ यक्षसँग युद्धमा उत्तमको मृत्यु भयो, भाइको मृत्यु भयो। त्यो दुःख समाचार सुनेर ध्रुव त्यहाँ गए र भीषण युद्ध गरी यक्षहरूको संहार गर्न थाले। ठुलो युद्ध गरे, यक्षहरूसँग संहार गर्न थाले। त्यसबेला ध्रुवका पितामह महाराज मनु आएर ध्रुवलाई भने, बाबु, वैष्णवले वैर गर्नुहुन्न, विष्णु भगवान प्रेमको स्वरूप हुनुहुन्छ। आफ्ना छातीमा लात्ताले हान्ने भृगु ऋषिलाई पनि विष्णु भगवानले प्रेम नै गर्नुभयो। हेर्नुहोस्, आफ्नो छातीमा लात्ताले हान्ने भृगु ऋषिलाई पनि विष्णु भगवानले प्रेम नै गर्नुभयो। शिव वैराग्यका स्वरूप हुनुहुन्छ। अति प्रेम र अति वैराग्य दुवैको निर्वाह कठिन छ। अति प्रेम गर्यो भने पनि कठिन हुन्छ र अति वैराग्यको पनि निर्वाह चाहिँ कठिन हुन्छ। शिव वैराग्यका स्वरूप हुनुहुन्छ। अति प्रेम अति वैराग्य दुवैको निर्वाह कठिन छ। ज्ञानीले अतिशय वैराग्य लिएर बसोस्, वैष्णवले अतिशय प्रेम गरोस्। महाराज मनु भन्दछन्, तितिक्षया करुणयाय मैत्र चाखिल जन्तुषु समतेन च सर्वात्मा भगवान सम्प्रसीदति। सम्प्रसन्ने भगवती पुरुष प्रकृतिर्गुणै विमुक्तो जीव निर्मुक्तो ब्रह्म निर्वाणमृच्छति भन्नुहुन्छ मनु महाराजजी।
आफूभन्दा ठुलाका प्रति सहनशीलता, सानाका प्रति दया, दौतरीका प्रति मित्रता र समस्त जीवहरूसँग समान व्यवहार गर्दा श्रीहरि के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ। यो कुरालाई हामीले ख्याल राख्ने। आफूभन्दा ठुलाका प्रति सहनशीलता हुनुपर्यो, सानाका प्रति दया हुनुपर्यो, दौतरीका प्रति मित्रता हुनुपर्यो र समस्त जीवहरूसँग समान व्यवहार हुनुपर्यो। तब के हुनुहुन्छ? श्रीहरि भगवान प्रसन्न हुनुहुन्छ। तितिक्षा, सहनशीलता, सबैजनाप्रति करुणा, जगतका प्रत्येक जीवसँग मैत्री, यी तीन गुणहरूद्वारा सम्पन्न व्यक्ति सुखी हुन्छ। यी तीन गुण जसमा छ, तितिक्षा छ, सहनशीलता छ र सबै जीवमा करुणा छ, मैत्री भाव छ भने त्यस्तो व्यक्ति सुखी हुन सक्छ। उसमाथि भगवान प्रसन्न हुनुहुन्छ। प्रत्येक प्राणीमाथि सद्भाव राख्नाले प्रभु प्रसन्न हुनुहुन्छ। सबै प्राणीमा सद्भाव राख्नाले भगवान प्रसन्न हुनुहुन्छ। प्रत्येक र भगवान प्रसन्न भएपछि प्राकृतिक गुण तथा लिङ्ग शरीरबाट मुक्त भएर पुरुषले सुख स्वरूप ब्रह्मलाई प्राप्त गर्दछ भनेको छ। मनु महाराजको उपदेश सुनेर ध्रुवले के गरे त? युद्धलाई रोके। मनु महाराजको कुरालाई सुनेर ध्रुव विशाल क्षेत्रमा आए। यिनी बालकै छँदा यमुना किनारमा गएका थिए। बालक ध्रुव छँदै, बालक छँदै अब वृद्ध अवस्थामा गङ्गा तटमा आए। गङ्गाले मृत्यु सुधारिदिइन्। भागवतको कथा प्रेमपूर्वक सुन्नाले सबै यात्राको फल पाइन्छ। यो कुरालाई पनि ख्याल गर्नुहोला। भागवतको कथा जसले प्रेमपूर्वक सुन्दछ नि उसलाई सम्पूर्ण यात्राको तीर्थको फल मिल्दछ। गङ्गा किनारमा बसेर ध्रुव भजन कीर्तन गर्न थाले। हेर्नुहोस्, गङ्गा किनारमा बसेर गङ्गाका प्रभावका स्वरले ध्रुवको ध्यानमा बाधा पर्न थाल्यो। उनी गङ्गा किनार छाड्न तयार भए। अब तब त्यहाँ गङ्गा प्रकट भइन्। ध्रुवले भने, आमा, तिम्रो यस कलकल स्वरले मेरो भजन ध्यानमा विक्षेप गर्छ। ध्रुवले के भन्नुभयो त गङ्गा मातालाई, हजुरको कल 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 आवाजले मेरो ईश्वर भजनमा बाधा पर्छ। गङ्गाले ध्रुवलाई भनिन्, तिमी शान्ति साथ ध्यान गर्छौ भने म शान्ति साथ ध्यान गर्छु, म पनि शान्ति साथ ध्यान गर्छु। गङ्गा मैयाले भन्नुभयो, म पनि त शान्ति साथ ध्यान गर्छु। अब कहिले शब्दसँग बग्ने छैन, तिमी यहाँबाट नजाऊ। गङ्गा शान्त भइन्। ऋषिकेशका नजिक ध्रुव आश्रम छेउ गङ्गा आजसम्म पनि शान्त छिन्। हजुरहरू पुग्नु भयो होला ऋषिकेश नजिकैको गङ्गामा, त्यो आवाज आउँदैन। ध्रुव आश्रमका नजिकको मात्र गङ्गा शान्त छिन्, अरू ठाउँमा होइन। एकपटक भगवानको आज्ञा पाएर ध्रुव कुमारलाई आफूसँग लैजान भनी विमान लिएर पार्षद आए। गङ्गा तट छोडेर वैकुण्ठ जान ध्रुवको इच्छा भएन। गङ्गाको तट छोडेर वैकुण्ठ जानको लागि ध्रुवलाई इच्छा भएन। उनी विचार गर्न थाले, गङ्गा तट त्यहाँ कसरी प्राप्त होला। गङ्गालाई साष्टाङ्ग प्रणाम गरेर अन्तिम स्नान गर्न थाले। गङ्गालाई छाड्नु पर्दा उनलाई वेदना भइरहेछ। गङ्गालाई छाड्नु पर्दा वेदना भइरहेछ। उनी मनमा नै भक्कानिए। त्यस बखत गङ्गा प्रकट भइन्। ध्रुवले भने, भगवानका आज्ञाले म तिमीलाई छाडेर वैकुण्ठ गइरहेछु। तिम्रो तटमा जस्तो आनन्द त्यहाँ कसरी पाइएला? यो सुनेर गङ्गाले प्रेमपूर्वक भनिन्, यो मेरो भौतिक स्वरूप हो। वैकुण्ठमा म आदि भौतिक स्वरूपले बस्छु। तिमी ध्रुवले गङ्गालाई प्रणाम गरे, सबैलाई वन्दना गरे र वैकुण्ठ गए। बालक ध्रुव विनयका मूर्ति हुन्। बालक ध्रुव विनयका मूर्ति हुन्। ध्रुवका नजिक आएर मृत्युदेवले शिर निहुराए। मृत्युलाई पनि जित्नुभयो बालक ध्रुवले। तब ध्रुवले उनका टाउकामा एउटा गोडा राखे, दोस्रो गोडा विमानमा राखे। ल हेर्नुहोस् कति दिव्य कथा छ। विमानमा बसेर भगवानको धाम गए बालक ध्रुव। ध्रुवका वैकुण्ठ गमनले गर्दा सबैलाई आनन्द भयो। नारद केही अप्रसन्न जस्तो हुनुभयो। नारद चाहिँ केही अप्रसन्न जस्तो हुनुभयो। उहाँ विचार गर्नुहुन्छ, मृत्युदेवको शिरमा गोडा राखेर मेरो शिष्य वैकुण्ठ पुगे। नारदजी अलिकति अप्रसन्न भएर विचार गरे, मेरो शिष्य त मभन्दा पो अगाडि गए त। उनलाई लिन वैकुण्ठबाट विमान आयो, तर मैले त अझै पनि यस संसारमा रुमलिनु नै छ।
नारदजीलाईसम्म खल्लो लाग्यो कि मेरो शिष्य चाहिँ अझै अगाडि मृत्युलाईसम्म टेकेर गए, अझ म चाहिँ यही संसारमा रुमलिराखेको छु। यो कुरा सिद्ध हुन्छ कि धेरै कथाले पनि परमात्मा प्राप्ति हुँदैन। हेर्नुहोस्, ध्यान बिना प्रभु दर्शन पाइँदैन। ध्यान एकान्तमा बसेर गर्नुपर्छ। ध्यान चाहिँ एकान्तमा बसेर गर्नुपर्छ। प्रभुको मन परेको भक्त मृत्यु अथवा कालका शिरमा गोडा राखेर वैकुण्ठ जान्छ। भगवानको मन परेको भक्त कालको शिरमा आफ्नो चरण राखेर वैकुण्ठ जान्छ। भागवतको 14औं स्कन्ध 12औं अध्यायको 30औं श्लोकमा स्पष्ट भनिएको छ, मृत्युका शिरमा पाउ राखेर ध्रुव विमानमा बसेथे। हेर्नुहोस्, मृत्यु र मोज्नी पदम दत्त आरुरोहात भूतम गृहम। बालक ध्रुव। भगवानका भक्त मृत्युदेखि डराउँदैनन्। ईश्वरको प्रिय नभएपछि मानिस निर्भय हुन पाउँदैन। जबसम्म हामी ईश्वरको प्रिय हुँदैनौँ तबसम्म हामी निर्भय हुँदैनौँ। हामीलाई केही न केही भयले सताइराख्छ। हेर्नुहोस्, जो ईश्वरको शरणमा गएको छ त्यो निश्चिन्त हुन्छ र निर्भय हुन्छ। ईश्वरको शरणमा गएको व्यक्तिलाई चिन्ता हुँदैन र निर्भय पनि हुन्छ। सुतीक्ष्ण ऋषि भन्दछन्, मेरो अभिमान प्रतिदिन वृद्धि हुँदै जाओस्। कुन चाहिँ अभिमान त भन्दा म भगवानको हुँ र भगवान मेरो हुन् भन्ने अभिमान। हामीमा यो मात्रै अभिमान आओस्, अरू मैले गरेको, म नभए केही हुँदैन, मैले यत्रो गरेँ, यसो गरेँ, उसलाई यसो गरेँ, त्यसलाई त्यसो गरेँ, यो बडा ठुलो अभिमान। यसले मान्छे पतन हुन्छ, खाडलमा गिर्छ। तर सुतीक्ष्णले के भन्नुभयो, मेरो अभिमान प्रतिदिन बढ्दै जाओस्। त कुन चाहिँ अभिमान त? म भगवानको हुँ, भगवान मेरो हुन् भन्ने अभिमान बढोस्। अस अभिमान जाई जनि मोरे, मै सेवक रघुपति पति मोरे। जसले भगवानको आश्रय ग्रहण गर्छ त्यो निर्भय हुन्छ, उसलाई कालको भयले सताउँदैन। काल त परमात्माको दूत हो, यो ख्याल गर्नुहोला। कालका काल परमात्माको शरणमा गएपछि कालले पनि के बिगार्न सक्छ र? कालका पनि कालका पति भगवानको शरणमा गयो भने कालले पनि केही बिगार्न सक्दैन। यो चाहिँ ख्याल राख्नुहोला। ध्रुव के हुनुहुन्छ? अर्थार्थी भक्ति, अर्थार्थ भक्त। ध्रुवले भगवानको शरणागति स्वीकार गरेका हुनाले भगवानको अनन्य शरणागतिको फल पाए। हेर्नुहोस्, ध्रुव भगवानको शरणागत भएका हुनाले अनन्य शरणागतिको फल पाए ध्रुवले। ध्रुवको दृष्टान्तले यो भन्न खोजेको छ कि अटल निश्चयबाट कठिनतम कार्य पनि सिद्ध हुन्छ। अटल निश्चय चाहिन्छ, कठिन कार्य पनि सफल हुन्छ। तर यो निश्चय हुनुपर्छ कि देहम वा पातयामी कार्य वा साधयामी, कार्य सिद्ध गर्नेछु होइन, म देह त्याग गर्नेछु। यो अटल हुनु पर्यो। यसले यो पनि भन्न खोजेको छ कि बाल्य अवस्थादेखि नै जसले भगवानको भक्ति गर्छ उसैलाई भगवान भेटिन्छ। बाल्यकालदेखि नै हामी भन्छौँ भगवानलाई स्मरण गर्ने भनेको वृद्ध अवस्थामा मात्रै हो, त्यो होइन, यो गलत विचार हो। हामीले बाल्य अवस्थादेखि जसले भगवानको भजन गर्छ, भगवानमा भक्ति गर्छ, उसैलाई भगवान भेटिनुहुन्छ। वृद्धावस्थामा भजन र ध्यान गर्नेको आगामी जन्म सुध्रिन्छ, तर यसै जन्ममा भगवानलाई प्राप्त गर्नु छ भने बाल्य अवस्थादेखि नै भगवानको भजन गर्नुपर्छ, भगवानमा भक्ति गर्नुपर्छ। बाल्य अवस्थाको राम्रो संस्कार नष्ट हुँदैन। सुनीतिको जस्तो तिमीले पनि आफ्ना बालकहरूलाई सानैदेखि धार्मिक संस्कारको सेचन गर। हेर्नुहोस्, माता सुनीतिले 5 वर्षको बालकलाई नै सानैदेखि भगवानको भजनमा, भगवानको भक्ति मार्गमा लगाउनुभयो। ध्रुव चरित्रको प्रसङ्ग समाप्ति गर्दै मैत्रेयले भने, नारायण सरोवरका किनारमा नारद तप गर्दै हुनुहुन्छ, त्यहाँ प्रचेताहरूसँग भेट भयो। अब ध्रुवको चरित्र समाप्ति भयो। विदुरले सोधे, प्रचेता को र कसका पुत्र हुन् त? यो चतुर्थ स्कन्धमा विस्तारपूर्वक सबै भन्नुहोस् भनेर प्रश्न गर्नुभयो विदुरले मैत्रेय गुरुसँग।
मैत्रेयले विदुरलाई शुकदेवले परीक्षित राजालाई कथा सुनाउँदैछन्। यो कथा मैत्रेयले विदुरलाई पनि बताउनु भएको छ र शुकदेवले महाराज परीक्षितलाई पनि बताइराख्नु भएको छ। ध्रुवकै वंशज हुन् प्रचेताहरू। ध्रुवका वंशमा अङ्ग नाम गरेका राजा भए। अब अर्को कथा आयो, अङ्गको बेनको कथा आउन लाग्यो। अङ्गको पुत्र बेन भए, पापी बेन। अङ्ग सदाचारी थिए, बेन चाहिँ दुराचारी। बेनका शरणमा प्रजा बहुतै दुखी भए। बेन राजाको शासनकालमा अधर्म बढेकाले ब्राह्मणहरूले श्राप दिएर उनलाई नाश गरिदिए। राजा बिना प्रजा दुखी हुन थाले। हेर्नुहोस्, राजा बिना प्रजा दुखी हुन थाले। बेन राजाको शरीर मथन गरियो, शरीरलाई मथन गरियो। पहिले एउटा कालो पुरुष प्रकट भयो। तल्लो भागमा पाप बस्ने हुनाले त्यसलाई मथन गरेर पहिले त पापलाई नै निकालियो। नाभिभन्दा तल्लो भाग उत्तम होइन, त्यस मास्तिरको भाग उत्तम ठहरियो र नाभिभन्दा तल्लो भागबाट सुख होला जस्तो भएन। मानिसको उपरी भाग पवित्र हुन्छ। फेरि त्यो वेद मन्त्रद्वारा शरीरको माथिको पवित्र भाग पाखुराहरूको मथन गरियो। नाभि तल मथन गर्दा कालो पुरुष प्रकट भयो। नाभिबाट माथि पाखुरा, दुई पाखुराहरूको मथन गरियो। त्यसबाट पृथु महाराजजी प्रकट हुनुभयो। भगवान पृथु भगवान अवतार हुनुहुन्छ भगवानको। श्रीधर स्वामीले भन्नुभएको छ, यिनीहरूले बाहुको मन्थन गरे, हातको बाहुको मथन गरे, त्यसकारण अर्चन भक्तिरूप पृथु महाराज प्रकट हुनुभयो। हृदयको मन्थन गरेको भए त साक्षात् नारायण नै प्रकट हुन्थ्यो होला। हेर्नुहोस्, हृदय मन्थन गरेको भए त साक्षात् नारायण नै प्रकट हुनुहुन्थ्यो होला। पृथु महाराज अर्चन भक्तिको स्वरूप हुन्, यसकारण उनकी रानीको नाम अर्ची रह्यो। पृथुको रानीको नाम अर्ची रह्यो। अर्चन भक्तिमा पृथु श्रेष्ठ छन्। उनी नित्य महाअभिषेक गर्थे। पृथु उनको शासनकालमा प्रजा सुखी भए। उनले अश्वमेध यज्ञ पनि गरे। यस यज्ञमा घोडालाई बन्धन रहित गरेर इच्छा अनुसार घुमाइन्छ। अश्वमेध यज्ञमा यदि अश्व कहीँ बाँधिएन भने यज्ञमा उसको बलि चढाइन्छ। त्यही भएर घोडालाई स्वतन्त्र छोडिदिए। अश्व भनेको वासनाको स्वरूप। अश्व भनेको यदि त्यो कुनै विषय बन्धनमा फस्यो भने त विवेकसँग युद्ध गरेर शुद्ध गर्नुपर्छ। पृथु यस अश्वमेध यज्ञमा इन्द्रले बाधा खडा गरे। पृथुको यज्ञमा उनले त्यस घोडालाई लिएर गए। इन्द्रले पृथुका छोराले घोडा फर्काएर ल्याए। त्यस समयमा भगवान प्रकट भए। पृथुले भगवानसँग प्रार्थना गरे, म मोक्षको इच्छा राख्दिनँ, किनभने त्यहाँ तपाईँका कीर्तिको कथा सुन्ने सुख पाइँदैन। मेरो त एउटै प्रार्थना छ, तपाईँको कथाका सुन्नका निम्ति 10,000 कान पाऊँ। ल हेर्नुहोस्, भगवानका भक्तहरूले सुख, मोक्ष सुख पनि चाहँदैनन्। भगवानको कथा सुन्न 10,000 कान पाऊँ र तिनबाट म लीला कथा सुनिराख्न सकौँ। एउटा पाउको सेवा चाहे लक्ष्मीले गरून्, तर दोस्रो चरणको सेवा म गर्न पाऊँ। पृथु महाराजलाई गाई र ब्राह्मणहरूले रक्षा र पालन गर्थे। पृथु महाराजलाई गाईले घाँस खाएर दुध दिन्छन्, ब्राह्मणले साधारण भिक्षाबाट निर्वाह गरेर सबैलाई ज्ञान दान गर्छन्। गाई र ब्राह्मण सन्तुष्ट भएपछि प्रजामा शक्ति र ज्ञान बढ्छ, प्रजा सुखी हुन सक्छन्। जब सम्पत्तिको अपेक्षा राम्रो संस्कार र धर्मको आवश्यकता ज्यादा होस् भन्ने लाग्छ। हेर्नुहोस्, सम्पत्तिभन्दा पनि संस्कार, राम्रो संस्कार र धर्म अति उत्तम छ। पृथु महाराज एकपटक रानी अर्चीसँग बसिरहेको बेला सनत कुमार आइपुगे। उनको सत्सङ्गले गर्दा राजालाई वैराग्य उत्पन्न भयो पृथु महाराजको। अनि अर्चीसँग वनमा गए। पृथु महाराज उतै स्वर्गवासी भए। हेर्नुहोस्, यो अति दिव्य कथा। प्राचीन कालमा त राजा पनि राज्य त्याग गरेर प्रभु भजन गर्थे, तर यस अर्थ भोग प्रदान कालमा वनवास गर्ने इच्छा कसैलाई पनि हुँदैन। अहिले आजकल कुनै पनि शासकहरूलाई साधना गर्ने, तप गर्ने, वनवास गर्ने कसैलाई पनि इच्छा छैन छ त।
हेर्नुहोस् अवस्था कस्तो छ। त्यसकारण सुख शान्ति कसरी मिल्ने? पृथुपछि उनका पुत्र विजिताश्व राजा भए। तिनीहरू तीन भाइ थिए, हर्यश्व, धूमाकेश र वृक। यसपछि अन्तर्धान कहाँ हविर्धानी, हविर्धानी कहाँ प्राचीनबरी नाम गरेका राजा भए। यो चतुर्थ स्कन्धको महत्त्वपूर्ण प्रसङ्ग हो, यो प्राचीनबरीको कथा। प्राचीनबरी कहाँ राजा कहाँ प्रचेता भए। प्रचेता नारायण सरोवरको किनारमा आए। नारदले तिनीहरूलाई रुद्रगीताको उपदेश दिनुभयो। भगवान शङ्कर प्रसन्न भएर तिनलाई भन्नुभयो, तप नगरिकन सिद्धि पाइँदैन, तप नगर्ने मानिसको पतन हुन्छ, तपस्या गर भन्नुहुन्छ। तपस्या गर्ने, तप गर्ने, हर समय साधना गर्ने, तप गर्ने, तपस्या गर्नको लागि आज्ञा दिनुभयो भगवान शङ्करले। तप नगरिकन सिद्धि पाइँदैन, तप नगर्ने मानिसको पतन हुन्छ। हेर्नुहोस्, तप गर। यस्तो भनेर भगवान शङ्कर अदृश्य हुनुभयो। प्रचेताहरूलाई शङ्करले भनेअनुसार स्तोत्रहरूको जप गर्दै तपश्चर्या गर्न थाले प्रचेताहरू। नारदले सो समयमा बर्ही राजासँग प्रश्न गर्नुभयो, तिमीले त अनेक यज्ञ गरेका छौ, त्यसबाट शान्ति पायौ त? प्राचीन बर्हीसँग राजाले जवाब दिए, अह नारद, तब यो यज्ञ किन गरिरहेछौ त? शान्ति मिलेन भने त्यो यज्ञ किन गर्नु पर्यो त? राजा, मलाई प्रभुले धेरै थोक दिनुभएको छ र म यज्ञ गरिरहेछु। यज्ञद्वारा ब्राह्मणहरूको सेवा गरिरहेछु, यज्ञद्वारा सम्पत्तिलाई समाजसेवामा सदुपयोग गरिरहेछु। यज्ञबाट पनि त यस्तो शान्ति पाइने, शान्ति भने पाइँदैन। नारद प्राचीन बर्ही राजालाई सम्झाउँदै भन्नुहुन्छ नारदले, जन्म मृत्युको चक्करबाट जीव मुक्त हुन पायो भने मात्र पूर्ण शान्ति प्राप्त गर्न सक्छ। हाम्रो पुरा शान्ति प्राप्त हुनको लागि हाम्रो जन्म मृत्युको चक्र नै छुट्नुपर्छ। हेर्नुहोस्, यज्ञबाट तिम्रो कल्याण हुँदैन। कल्याणका लागि चित्तशुद्धिको आवश्यकता छ। आफ्नो कल्याणको लागि पहिला चित्तशुद्धिको बडो आवश्यकता छ। चित्तशुद्धि भएपछि एकान्तमा बसेर ध्यान गर्नुपर्छ। जब हाम्रो चित्तशुद्धि हुन्छ अनि एकान्तमा बसेर ध्यान गर्ने, केवल यज्ञ गरेर मात्रै ईश्वरको साक्षात्कार हुन सक्दैन। हेर्नुहोस्, यज्ञ गरेर मात्रै ईश्वरको साक्षात्कार हुन सक्दैन। तिमी स्वर्गमा त जान्छौ तर पुण्य क्षय हुनेछ। तिमीलाई स्वर्गबाट निकालिदेलान्। त्यसकारण शान्तिसँग बसेर आत्मस्वरूपको चिन्तन गर। तिमीलाई आत्मस्वरूपको ज्ञान छैन, अब यज्ञ गर्ने आवश्यकता छैन। शान्तिपूर्वक तिमी ईश्वरको आराधना गर। राजाले भने, तपाईँ बडो राम्रो उपदेश दिँदै हुनुहुन्छ। राजाले भने, तपाईँ बडो राम्रो उपदेश दिँदै हुनुहुन्छ। नारद भन्नुहुन्छ, तिमीलाई आफ्नै स्वरूपको ज्ञान छैन। जसले आफ्नो स्वरूप नै चिन्दैन त्यसले ईश्वरलाई कसरी चिन्न सक्ला? जसलाई आफ्नो स्वरूपको ज्ञान छैन भने त्यसले ईश्वरलाई कसरी चिन्न सक्ला त? अति पावन कुरा। हेर्नुहोस्, म एउटा कथा सुनाउँछु, ध्यान दिएर सुन भन्दै पुरञ्जन राजाको कथा भन्न थाल्नुभयो नारदजी। हेर्नुहोस्, अब अति दिव्य कथा आउँदैछ। हेर्नुहोस्, यो भागवत रहस्यले पुरा भागवतलाई पुष्टि गर्छ। रहस्यमय छ भागवत। हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरू सबैले मेरो गार्गी चौलागा युट्युब च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है। मैले लाइभ पनि गरिराखेको छु, म भिडियो अपलोड पनि गर्नेछु। हजुरहरूले सब्सक्राइब गर्नुभयो भने मैले लाइभ गरेको हजुरहरूको मोबाइलमा सिधै आउनेछ, हजुरहरूले सुन्न सक्नुहुनेछ। मैले बार बार भनिरहेको छु, हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला, कमेन्ट गर्न पनि नभुल्नुहोला। कहाँ कहाँबाट हेर्नुहुन्छ, हरे कृष्ण हरे राम, जय सीताराम, ओम नमः शिवाय, जय दुर्गा मैया, जय गणपति बाप्पा, जे सक्नुहुन्छ लेख्नुहोला कमेन्ट बक्समा, किनकि एक नामले नै आफ्नो जन्म जन्मान्तरका पापहरू नष्ट भएर जान्छन्। यहाँ भनिएको छ कि आफ्नो स्वरूपको ज्ञान नभएसम्म ईश्वरलाई चिन्न सकिन्न। यो प्रसङ्गमा पुरञ्जनको उपाख्यान कथा ल्याउँदै हुनुहुन्छ। अति पवित्र कथा यो। चतुर्थ स्कन्धको मुख्य कथा नै यही हो। प्राचीन कालमा पुरञ्जन नाम गरेका एकजना राजा थिए। उनका अभिज्ञात नाम गरेका एउटा मित्र थिए। हेर्नुहोस् है, ध्यान दिएर सुन्नुहोला, सबैजनाले कहाँबाट हेर्दै हुनुहुन्छ। पुरञ्जनलाई सुखी गराउनका निम्ति अभिज्ञात सधैँ प्रयत्नशील हुन्थे, तर आफ्ना प्रयत्नको सङ्केत उनको कानमा नपुगोस् भन्ने ख्याल पनि अभिज्ञातलाई थियो। ईश्वर नै अभिज्ञात हुन्। ईश्वरले अज्ञात रूपबाट जीवको सहायता गर्छन्। हेर्नुहोस्, हामीलाई भगवानले कृपा गर्नुभएको हामीले प्रत्यक्ष देख्दैनौँ। अभिज्ञात रूपबाट ईश्वरले हामीलाई सहायता गर्छन्। जीवात्मा पुरञ्जनलाई सुखी गराउनका निम्ति ईश्वर अभिज्ञात दृष्टि राख्छन्। अन्न उत्पन्न गरिदिन्छन्, तैपनि पुरञ्जनलाई खबरसम्म पनि पुग्दैन। यसैका कारणले सुखी छु भन्ने पनि पुरञ्जन सोच्दैनन्। परमात्माको लीला अभिज्ञात छ। भगवानको लीला के छ? अभिज्ञात छ। त्यस बुद्धिले केही काम दिन सक्दैन। भगवान भन्नुहुन्छ, खाने तिम्रो काम हो, पाचन गर्ने काम मेरो हो। हेर्नुहोस्, खाने हाम्रो काम हो, पचाउने काम भगवानको हो। पचाम्यन्नम चतुर्विधम भनेको छ। जीव भोजन गर्छ, परमात्मा पाचन गर्नुहुन्छ। पेटमा ठाकुर, भगवान ठाकुर अग्निका रूपमा बस्नुभएको छ। यो ख्याल गर्नुभएको छ, अग्निका रूपमा भगवान बस्नुभएको छ। भोजन गरिसकेपछि भगवान भन्नुहुन्छ, अब तेरो काम हो सुत्ने, अब मेरो काम हो जाग्ने। हेर्नुहोस्, भगवानले के भन्नुहुन्छ? भोजन गरिसकेपछि अब तेरो काम हो सुत्ने, मेरो काम हो जाग्ने। अति पावन कुरा। मानौ हामी गाडी हौँ, जीवात्मा यात्री, परमात्मा चालक। भगवान सुत्नुभयो भने के हुन्छ? गाडी पल्टन्छ। रेलवेको इन्जिन चालक सुत्यो भने गाडी के हुन्छ? रोकिन्छ। यात्री सुत्न सक्छ, चालक सूत्रधार ईश्वर भने सुत्न सक्दैन। तैपनि जीव कहिले सोच्दा पनि सोच्दैन कि आफूलाई सुख सुविधा दिने को छ त? हामीले सोचेका छौँ त, हामीलाई सुख सुविधा दिने को छ त? सत्कर्मको सङ्कल्प गर्नेलाई भगवानले पनि बल दिनुहुन्छ। हामीले जब सङ्कल्प राम्रो गऱ्यौँ, सत्कर्मको सङ्कल्प गऱ्यौँ भने त्यसलाई बल भगवानले पनि दिनुहुन्छ। हेर्नुहोस्, यहाँ भन्नुभएको छ, प्रभुको भजन प्रातःकालमा गरिन्छ। भगवानको भजन प्रातःकालमा गरिन्छ। सूर्योदयपछि अन्य रजोगुण, तमोगुण, रजक कणले तिमीलाई प्रभाव पारिदिन्छ। त्यसै कारण तिमी राम्ररी भजन गर्न पाउने छैनौ। जीव चाहे सुतोस्, तर भगवान कहिले सुत्नुहुन्न। यो ख्याल गर्नुहोला। जीव पुरञ्जन हो। ऊ सोच्दछ कि म कसको कारणले सुखी छु। ल हेर्नुहोस्, कसको कारणले सुखी छु। सदा सर्वदा उपकार गर्ने ईश्वरलाई बिर्सेर घुम्दै फिर्दै उनी नौ ढोका भएको एउटा नगरमा प्रविष्ट भए। ईश्वरलाई बिर्सेर यो नगरी मानव शरीर हो। त्यहाँ पुगेपछि एउटी सुन्दरीसँग मिलन भो। पुरञ्जनले उनीसँग परिचय सोधे। स्त्रीले भनिन्, म को हुँ भन्ने मलाई नै थाहा छैन, तर तिमीलाई सुखी अवश्य गर्नेछु। हेर्नुहोस्, पशु जातिभेद मान्दछ। पशुले जातिभेद मान्दछ। भैँसीलाई देखेर साँडे कहिले बिकारी हुँदैन। यो कुरा पनि ख्याल राख्नुहोला। भैँसीलाई देखेर साँडे कहिले बिकारी हुँदैन। मानिस गीता त पढ्छन्, तर त्यसलाई व्यवहारिक रूप दिँदैनन्। भगवान भन्नुहुन्छ, जो जाति वर्णाश्रमको व्यवस्थालाई मान्दैन, जसका जीवनमा संयम छैन, धर्मनिष्ठा छैन, प्रभु प्रेम छैन, त्यस्तालाई सुध्रिएको मान्ने कि बिग्रिएको मान्ने? उनको जीवन सुध्रिएको छैन, बिग्रिएको नै हो। सुध्रिएका मानिसले भन्छ, यो स्त्री ज्यादै राम्री छ। सुध्रिएका मान्छेले राम्री हुनुपर्छ, जातिपाती जोसुकै भए पनि होस्। कुल गोत्रको विचार नगरी पुरञ्जनले ती स्त्रीसँग बिहा गरे। हेर्नुहोस्, आफ्नो कुल के हो, गोत्र के हो। र सुन्दरीमा उनी यति आसक्त भए कि उनका 11वटा छोरा जन्मिए, सन्तान जन्मिए। ती स्त्रीको नाम थियो पुरञ्जनी। त्यहाँ भुल्यो, ती पुत्रहरू आपसमा झगडा गर्थे। छोराहरू जन्मिए 11। बुद्धि नै पुरञ्जनी हो। 11 इन्द्रियको सुखोपभोग इच्छा नै 11 सन्तान हुन्। हेर्नुहोस् है, हरेकका 100 पुत्र भए। यी पुत्रहरूको पारस्परिक युद्धको अर्थ हो सङ्कल्प विकल्पको सङ्घर्ष। एउटा विचार उत्पन्न भयो कि दोस्रो त्यसलाई दबाउन आउँछ।
हाम्रो मनमा एउटा विचार आयो कि दोस्रो त्यसलाई दबाउन आउँछ। 11 इन्द्रियहरूमा यो जीव फसेको छ। पञ्चप्राण शरीरको रक्षा गर्छन्। इन्द्रिय सुखभोगको सङ्कल्प विकल्प नै 1100 सन्तान हुन्। हाम्रा सङ्कल्प विकल्प कति अनगिन्ती हुन्छन्, यिनै के हुन् त 1100 सन्तान। हाम्रा कति होलान् त सन्तान? हेर्नुहोस् त, मनमा कति सङ्कल्प आए, कति विकल्प आए। सङ्कल्प विकल्पले नै जीव के हुन्छ, बन्धनमा पर्छ। बुद्धिगत सङ्कल्प विकल्पले जीवात्मालाई रुहाउँछ। कयौँ वर्षसम्म पुरञ्जनले यस प्रकारले सुखभोग गरे। कालदेव मृत्युकी छोरी जरासँग बिहा गर्ने इच्छा कसैले गर्दैन। मृत्युकी छोरी जरा भनेको बुढ्यौलीसँग विवाह गर्न कसैले इच्छा गर्छ त? गर्दैन। पुरञ्जनको इच्छा नहुँदा नहुँदै पनि जराले उसँग बिहा गरिहाले। ल, पुरञ्जनको इच्छै थिएन तैपनि जराले उसँग बिहा गरिहाली। जसले भोग उपभोगको सुख लुट्छ त्यसलाई जरा अर्थात् वृद्ध अवस्थासँग बिहा गर्नै पर्छ। हेर्नुहोस्, बिहा गर्नै पर्छ। सम्झना राख कि कहिले न कहिल्यै त वृद्ध अवस्था आउँछ नै। आउँछ कि आउँदैन? हामीलाई आउँछ, अवश्य आउँछ। जवानी त जवानी अर्थात् यौवन त जाने नै हो। योगीले कहिले वृद्ध अवस्था भेट्दैन। फेरि एक दिन मृत्युको सेवक प्रज्वर आयो। प्रज्वर हो अन्तकालमा आउने ज्वरो। हाम्रो शरीर छुट्ने बेलामा आउने ज्वरोलाई प्रज्वर भनिन्छ। स्त्रीमा अतिशय आसक्त रहने पुरञ्जनले अन्तकालमा पनि स्त्रीको चिन्तन गर्दै शरीरलाई छोडे। पुरञ्जनले हेर्नुहोस्, मर्ने बेलामा पनि आफ्नै श्रीमती सम्झ्यो, मर्यो। परिणाम त विदर्भ नगरीमा उसले कन्या रूपले जन्म लिनु पर्यो। स्त्रीको चिन्तन गर्नाले पुरञ्जनले स्त्री बन्नु पर्यो। हेर्नुहोस्, अति पावन कुरा छ। हामीले देह छुट्ने बेलामा जेको चिन्तन गर्छौँ त्यही हुन्छौँ। यस कुराले पुरुषहरूलाई चेतावनी दिन्छ कि कुनै स्त्रीको ज्यादा चिन्तन नगर्नु, अन्यथा आगामी जन्ममा फरिया लाउनु पर्ला। ल हेर्नुहोस्, दिव्य कुरा। कसैको दुलही बन्नुपर्नेछ, सन्तान जन्माउनु पर्नेछ, कष्ट भोग्नु पर्नेछ, यस्तो विचार मात्र गर्नाले कम्प गराउँछ। पुरञ्जन पुरुष थिए, तर बारम्बार स्त्रीको चिन्तन गर्नाले उनले आगामी जन्ममा स्त्री बन्नु पर्यो। कोही पनि सधैँका निम्ति पुरुष या स्त्री हुन सक्दैन। वासना अनुसार हाम्रो यो शरीर बदलिन्छ। कति पावन कुरा, कति दिव्य कुरा। हजुर यहाँ हेर्नुहोस्, अति दिव्य यो पुरञ्जनको उपाख्यान यसरी व्याख्या गर्नुभएको छ। हजुरहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरो गार्गी चाउलागा युट्युब च्यानललाई म फेरि पनि भन्छु, सब्सक्राइब गर्न नभुल्नुहोला। यति दिव्य कथा छ, हजुरहरूले दिनमा 4 पटक सुन्दा पनि फरक पर्दैन। प्रत्येक दिन मेरा भिडियो मैले अपलोड गरिरहेको छु र युट्युब च्यानलमा बसिराखेको हुन्छ। हजुरहरूले दिनमा फुर्सदको समयमा सुत्दा उठ्दा मोबाइल खोल्ने, यही युट्युबबाट हर समय यो भागवत रहस्य कथा सुन्ने गरौँ है। एकपटक हाम्रो यो जीवनलाई नै बदलेर हामीलाई परमात्माको मार्गमा डोर्याउने महान ग्रन्थ हो यो भागवत रहस्य। पुरञ्जनले तरुण अवस्थामा पाप गरेका थिए। हेर्नुहोस् है, पुरञ्जनले जवानी अवस्थामा ठुलो पाप गरेका थिए। बाल्य अवस्था, वृद्ध अवस्थामा उनले सत्कर्म गरेका थिए। यिनै पुण्यका कारणले उनको जन्म एक ब्राह्मणका घरमा कन्या रूपमा भयो। विदर्भ देशवासी ती कर्मकाण्डी ब्राह्मणका घरमा दर्भ विशेष उपयोग हुन्थ्यो। मर्यादा धर्मको पालन गर्नाले उनको विवाह भयो। द्रविड देश महारानी भक्तिको माइती घर हो। पाण्ड्यराज अर्थात् भक्तिपतिसँग उनको विवाह भयो। कर्म गर्नाले चित्त शुद्ध भएमा भक्ति गर्न सकिन्छ। कर्म गर्नाले हाम्रो चित्त शुद्धि भयो भने भक्ति गर्न सकिन्छ। मानिस ठान्छन् भक्ति मार्ग सजिलो छ, तर यो त झन अतिशय कठिन मार्ग हो। मर्यादा धर्मको पालन नगरी भक्तिको उदय हुँदैन। जबसम्म हामीले मर्यादा धर्मको पालन गर्दैनौँ तबसम्म भक्तिको उदय हुँदैन। चित्त शुद्धि बिना भक्तिको उदय हुँदैन। हाम्रो चित्त शुद्धि भएन भने भक्तिको उदय हुँदैन। अन्तमा परमात्माको अनुभव गर्नका निमित्त ज्ञान आवश्यक छ। भगवानको यहाँ के भनेको छ, अनुभव गर्नका निमित्त ज्ञान अत्यन्त आवश्यक छ। भक्तिपतिसँग विवाह भएपछि कन्या र 7 पुत्रको जन्मिए। कन्या भइन् कथा श्रवण सत्सङ्गमा रुचि राख्ने, यस प्रकार भक्तिको जन्म भयो। भक्तिका पुत्र 7 प्रकारका छन्। भक्तिका छोरा के के हुन् त? सन्तान श्रवण, कीर्तन, स्मरण, पाद सेवन, अर्चन, वन्दन, दास्य, यी 7 प्रकारका भक्ति सिद्ध भयो। भगवानको नाम, रूप, गुण, प्रभाव, लीलाहरूको कानले श्रवण, मुखले कीर्तन, मनले स्मरण गरेपछि क्रमशः श्रवण, कीर्तन, स्मरण भक्ति सिद्ध हुन्छ। प्रभुको पाउको सेवा गर्नाले पाद सेवन भक्ति, पूजा गर्नाले अर्चन भक्ति सिद्ध हुन्छ। प्रभुको मूर्तिको वन्दन गर्नाले वन्दन भक्ति सिद्ध हुन्छ। प्रभुको शरण पर्नाले दास्य भक्ति सिद्ध हुन्छ। यी 7 प्रकारका भक्तिलाई मानिसले आफ्नो प्रयत्नबाट प्राप्त गर्न सक्छ, सिद्ध गर्न सक्छ। तर आठौं सख्य भक्ति हो आत्मनिवेदन। यो प्रभु कृपाबाट नै प्राप्त हुन्छ, सिद्ध हुन सक्छ। भगवानको कृपा नभइकन केही पनि कुरा सम्भव छैन। श्रवणादि 7 प्रकारका भक्ति सिद्ध गरेपछि एकपटक पतिको मृत्युको समाचारले दुखी भएकी ती कन्यालाई परमात्माले सद्गुरुको रूपमा आएर ज्ञान दिनुभयो। हेर्नुहोस्, भक्तिको 7 प्रकारको सिद्ध भएपछि परमात्मा सख्य भक्तिको दान गर्दछन्। सख्य भक्ति आत्मनिवेदन दान गर्दछन्। अर्थात् जुन मित्रलाई, जुन अज्ञातलाई यस जीवले मायाका कारणले बिर्सिएको थियो, तिनै सद्गुरुका रूपमा आए। साथीलाई बिर्सेको थियो त्यो जीवात्माले। यसको अर्थ हो अभिज्ञातका रूपबाट परमात्मा त्यहाँ आएर ब्रह्म विद्याको उपदेश दिएर भने, तैँले मलाई छाडेर मबाट टाढा भइस् र नौद्वार भएका नगरीमा बस्न गइस्, त्यसैले त दुखी भएको छस्। हेर्नुहोस्, जीव वासनामा फस्छ, यो शरीरलाई म हुँ भनेर फस्छ, दुःख हुन्छ। त आफ्नो स्वरूपलाई चिन। अभिज्ञात साथीले भन्यो, लौकिक सुखका मानिस यति फसिरहन्छ कि जसले आफ्नो स्वरूपको विचारै गर्दैन। तत्त्वमसी, तिमी मेरा मित्र हौ, तिमी मेरा अंश हौ, तिमी मेरा स्वरूप हौ, तिमी स्त्री पुरुष होइनौ, तिमी मती रहेर भनेको छ। पुरञ्जन प्रभुका सम्मुख आए। पुरञ्जन हेर्नुहोस्, जीव र ब्रह्मको मिलन भयो। यहाँबाट जीव र ब्रह्मको मिलन भयो। जीव के भयो त? कृतार्थ भयो। तिमी पुरञ्जन राजा हौ, तिमी कतिपटक स्त्री बन्यौ, कतिपटक पुरुष बन्यौ, तैपनि तिमीलाई तृप्ति भएको छैन। हामीले याद गरेका छ, हामी कति जन्ममा स्त्री भयौँ, कति जन्ममा पुरुष भयौँ, त्यो हामीलाई होसै छैन, ज्ञान नै छैन। अब पनि जगतमा कहिलेसम्म कतिसम्म रुमलिन्छौ? परमात्माको आश्रय लिएर उनको चिन्तन गर्दै उनको स्वरूपमा लीन भयो भने तिमी कृतार्थ हुनेछौ। भक्तमाला अमरदासको एउटा कथा छ। एकपटक अमरदासले आफ्नी आमालाई सोधे, आमा, म तिम्रो विवाहको समयमा कहाँ थिएँ? आमाले भने, छोरो, मेरो विवाह भएपछि त तिम्रो जन्म भएको हो। तब छोराले भन्यो, आमा तिमीले गल्ती भन्यौ, त्यस समयमा पनि त म कहीँ त थिएँ होला नि। मेरो त मूल निवास कहाँ छ? हाम्रो यस बुद्धिले जान्दछ हाम्रो मूल निवास स्थान कहाँ छ। त्यसकारण जीव जगतमा अल्मलिएर हेर्नुहोस् घुमिरहन्छ। हाम्रो मूल निवास हामीलाई पत्तो छैन, कहाँ थियौँ, कसरी आयौँ, कहाँ जानु छ, त्यो केही होस छैन। कहाँ के रमलिया होला, हामी के खोज्न दौडिरह होला, चाहिएको के होला। हेर्नुहोस्, हामी मानव यतिसम्म अज्ञानता छौँ, यतिसम्म हामी भुलमा छौँ। हेर्नुहोस्, नारदले प्राचीन बर्ही राजालाई पुरञ्जनको कथा सुनाउनुभयो। विषयहरूमा जीव यसरी फसेको छ, यसले आफू को हुँ भनेर मात्रै पनि सोच्न पनि जान्दैन, म को हुँ भनेर सोच्न पनि जान्दैन, अनि उसले परमात्मालाई कसरी चिन्ला? अब जीवात्माको कथा सुनेर प्राचीन बर्ही राजालाई आनन्द भयो र भने, अब म कृतार्थ भएँ, अब म यज्ञ मात्र गरिरहन्न। अब उनी अब भगवत चिन्तन गर्दै भगवानमा लीन भए। हेर्नुहोस्, यस कथाले मानिसकालाई उसको दोष चिनाएर मुक्त पनि गराइदिन्छ। अति पवित्र कथा। पूर्वजन्मको प्रारब्धलाई सहन गर। हाम्रो पूर्वजन्मको कारणले गर्दा कति कष्ट भोग्नु छ, जे जे हुनु छ यही जुनीमा हुन्छ। प्रयत्न गर। यहाँ प्रारब्ध, अब यो जन्ममा चाहिँ प्रारब्ध उत्पन्नै नहोस्। यस्तो पवित्र सादा जीवन बिताऊ कि जन्म मृत्युको चक्रबाट मुक्ति पाइयोस्। आत्मा परमात्माको अंश हो। देहात्मा जीवात्मा देहबाट भिन्न छ।
जीवात्मा न ब्राह्मण हो, न वैश्य हो, न त पुरुष हो, न स्त्री हो। आत्मस्वरूप ज्ञान होस्, देहको विस्मरण होस्, अनि मात्र मानिसलाई जिउँदै मुक्ति प्राप्ति हुन्छ। जगत छैन भन्ने बोध वा अनुभव मानिसलाई हुन्छ, तर आफू स्वयं अनस्तित्वको बोध उसलाई हुन पाउँदैन। हेर्नुहोस्, अहमको अविस्मरण हुँदैन। 10,000 वर्षसम्म प्रचेताहरूले नारायण सरोवरको किनारमा जप गरेपछि मात्र उनका सामु नारायण भगवान प्रकट हुनुभयो। जपद्वारा मानिसको मनको शुद्धि हुन्छ। जपबाट जीवन सुध्रिँदैन। रामदास स्वामी आफ्नो अनुभवबाट दासबोधमा लेखेका छन्, 13 करोड जप गर्नाले ईश्वर साक्षात्कारको दर्शन हुन्छ। 13 करोड जपले पूर्वजन्मको पापलाई डढाइदिन्छ। जपको फल तत्काल पाइएन भने त सम्झ, पूर्वजन्मको पाप अहिलेसम्म बाँकी छ र त्यो अहिले नाश हुन लागेको छ। यस विषयमा स्वामी विद्यारण्यको दृष्टान्त हेर्न लायक छ। हेर्नुहोस्, विद्यारण्यको कथा आउँछ शास्त्रहरूमा। यहाँ उदाहरण दिँदा स्वामी विद्यारण्य बडा गरिब थिए। कथा सुन्नुहोला। अर्थ प्राप्तिका निम्त उनले गायत्री मन्त्रको 24 पुरस्चरण गरे, तर अर्थ प्राप्ति भएन। त्यसकारण थाकेर हार मानी सन्यास लिए। त्यस समयमा उनलाई माता गायत्रीको दर्शन भयो। माताले भनिन्, म तिमीसँग प्रसन्न छु, जे चाहिन्छ माग। गायत्रीले भनिन्। स्वामी विद्यारण्यले भने, जब माता मलाई जब खाँचो थियो त्यस बखत तिमी आएनौ, अब मलाई आवश्यकता नै छैन, के नै छ र? यति भन कि त्यसबेला तिमी किन प्रसन्न भएनौ? स्वामीले पछिल्तिर हेर्दा त्यहाँ 24 पर्वत सल्किँदै थिए। उनले मातालाई सोधे, यो कस्तो अचम्म? गायत्री माताले भनिन्, यो तिम्रो पूर्वजन्मको पाप हो जो तिम्रो तपश्चर्याले डट्दैछ। ल हेर्नुहोस्, तपश्चर्याले 24 पर्वत जस्ता तिम्रा महापापको क्षय भएपछि म छिट्टै आइहालेँ नि। जबसम्म पापको क्षय हुँदैन तबसम्म जीवको शुद्धि पनि हुँदैन र मेरो दर्शन हुन सक्दैन। भगवानले भन्नुभएको छ। विद्यारण्यले भने, माता म त शुद्धि भएँ, अब मलाई केही पनि माग्नु छैन। यसपछि उनले पञ्चदशी नामको वेदान्तको उत्तम ग्रन्थ लेखे। हेर्नुहोस्, यहाँबाट हामीले यो शिक्षा लिनु पर्यो। अब मलाई केही माग्नु छैन। भगवान नारायणले पनि प्रचेताहरूलाई दर्शन दिएर तिमीहरू विवाह गर भनेर आज्ञा दिनुभयो। विवाह गर्नु पाप होइन। गृहस्थाश्रम भक्तिमा बाधक छैन, साधक छ। एक दुई सन्तान भएपछि संयमको पालना गर। जीवात्माले कति जन्मदेखि काम वासना भोग्दै छ। विवाह गर्दा काम सुखको सूक्ष्म वासना हट्छ। ईश्वरको मायाले जीवलाई दुवै किसिमले मार्दछ। विवाहित पनि पछुताउँछ र अविवाहित पनि। गृहस्थाश्रमको वातावरण नै विषमता गर्नै पर्ने हुन्छ। भगवानले भन्नुभएको छ, दैनिक 3 घण्टा नियमपूर्वक मेरो सेवा स्मरण गर्यौ भने म तिमीलाई पापबाट चाहिँ रोक्नेछु र रक्षा गर्नेछु। एकसाथ 3 घण्टासम्म भगवत स्मरण गर्ने मानिस पाप कर्मबाट रोकिन्छ। पाप गर्दा मनलाई अलिकति पनि नमिठो लाग्यो भने बुझ, साधारण कृपा भएको छ। पाप गर्ने बानी हट्यो भने सम्झ, प्रभुको पूर्ण कृपा भएको छ। पाप नगर्ने बानी पनि महान पुण्य हो। पापकी माता ममता र पिता लोभ हुन्। पापका यी दुईटा, तिनलाई अवश्य त्याग गर। ममतालाई पनि त्याग गर र लोभलाई पनि त्याग गर। प्रभु सेवा जगत सेवा हो। प्रभु सेवा बिना देश सेवा सफल हुँदैन। त्यसकारण रघुनाथको कृपा प्राप्त गर्ने सधैँ प्रयत्न गर। जितने तारे गगन में उतने शत्रु होय, जापै कृपा रघुनाथ की बाल न बाँका होए। कुनै कार्य पनि बुद्धि र शक्ति बिना हुन सक्दैन। ख्याल गर्नुभएको छ, आफ्नो बुद्धि र शक्ति बिना हुन सक्दैन। बुद्धि र शक्ति ईश्वरको आराधना नगरी प्राप्त हुन सक्दैन। केवल परोपकारले मात्रै ईश्वर प्राप्ति हुँदैन। परोपकार कतिपटक ईश्वर प्राप्तिमा बाधक हुन्छ। हेर्नुहोस्, परोपकार गरेको छु, मैले सेवा गरेको छु, मैले यस्तो गरेको छु, उस्तो गरेको छु भन्छौँ हामी। हेर्नुहोस्, ईश्वर प्राप्तिमा बाधक छ परोपकार पनि। भरत मुनिलाई यस कुराको बडो राम्रो अनुभव भएको थियो। कामको अर्थ हो घन्टा, प्रहरको अर्थ हो 3 घन्टा। मानिसले कमसेकम 3 घन्टा प्रतिदिन प्रभु स्मरण गरोस्। भगवानले तिमीसँग सम्पत्ति माग्दैनन्, समय माग्छन्, उनलाई समय दिनुपर्छ। दुःखको कारण मानिस आफ्नै स्वभाव हो। हेर्नुहोस्, मान्छे जति दुःख पाउँछ त्यो आफ्नै स्वभावले दुःख पाउँछ। स्वभावलाई सुधार्नु बडा कठिन काम हो। तीर्थ स्नान विष्णु योग गर्नाले स्वभाव सुध्रिँदैन, परमात्माको ध्यान जप गर्नाले स्वभाव सुध्रिन्छ। अनेक जन्मदेखि यस जीवले पाप गर्दै आछ। कति जन्मदेखि हाम्रो यो जीवले पाप गर्दै आएको छ। पाप गर्ने स्वभाव भगवानको जपले र भगवानका कृपाले नै छुट्छ। पाप गर्ने स्वभाव। गृहस्थलाई प्रचेताहरूको कथाबाट ज्ञान दिएको छ। हेर्नुहोस्, अति पावन कथा छ। भगवान भन्नुहुन्छ, तिमीले मलाई 3 घन्टा खर्च गरेका खण्डमा म 21 घन्टा तिम्रो याद गर्छु। हामीले 3 घन्टा दियौँ भने 21 घन्टा चाहिँ भगवानले हाम्रो याद गर्नुहुन्छ। हे जीव, म तिमीलाई पापबाट रोक्नेछु। गृहेष्वाभिसतां चापि पुंसां कुशल कर्मणं मद्वार्ता यातयामानं नबन्धाय गृहामतः। जो मानिस भगवत अर्पण बुद्धिले कर्म गर्दछ र जसको समय मेरो कथावार्तामा बित्दछ, उसका निम्ति गृहस्थाश्रमी भए पनि घर बन्धनको कारण हुँदैन। ल हेर्नुहोस्, हामी भन्छौँ गृहस्थ बन्धन छ, तर गृहस्थमा नबसेका मान्छे पनि धेरै बन्धनमै छन्। हेर्नुहोस्, गृहस्थ आश्रममा बसेर पनि सबै परिवारसहित सबैजना भगवानको चिन्तनमा, भगवानको सेवामा, भगवानकै स्मरणमा बिताउँछन् भने गृहस्थ आश्रम बन्धन हुँदैन। यस संसारमा फस्दैन र यस संसारले उसलाई फसाउन पाउँदैन। अन्यथा गृहस्थ आश्रममा काम शक्ति, अर्थशक्ति बढ्न सक्छ। सबैले प्रारब्ध कर्म अनुसार नै सन्तान र सम्पत्ति पाउँछन्। हेर्नुहोस्, त्यसकारण त्यसको हर्ष शोक मनाउनु पर्दैन। सन्तान सम्पत्ति मिल्यो भनेर खुसी हुनु नै परेन, शोक गर्नु पनि परेन। त्यसको चिन्ता छाडेर भगवानको भजनमा लाग। मन शुद्धि भएपछि बुझ कि भगवानको कृपा भएको छ। अन्यथा मानिसको प्रवृत्ति भनेको आरनको फलामे अचानो चोरेर सियो दान गरे झैँ हो। हेर्नुहोस्, अन्यथा मानिसको वृत्ति भनेको आरनको फलाम अचानो चोरेर सियो दान गरे झैँ। हेर्नुहोस् त कति कुरो भने यस्तो वृत्ति छाड्नुपर्छ कि समलोष्टास्म काञ्चनः, अर्थात् माटो ढुङ्गो र सुनलाई एक समान भन्ने दृष्टि प्राप्त गर्नुपर्छ। राँका बाँकाको जस्तो वैराग्य हुनुपर्छ। एउटा कथा छ, राँका र बाँका नाम गरेका पति पत्नी कहीँ जाँदै थिए। राँका अगाडि थियो, बाँका पछाडि। बाटामा राँकाले एउटा सुनको माला देख्यो। त्यसले सोच्यो, हार देख्दा बाँकाको मति भ्रष्ट होला। उसले हारलाई धुलोले पुर्यो। बाँकाले सोधी, धुलो किन जम्मा गरेको? राँकाले जवाफ दियो, यत्तिकैमा किन पनि होइन। तर बाँकाले साँचो कुरा थाहा पाइछ। अनि उसले भने, धुलोलाई धुलोले किन छोप्नु? हेर्नुहोस्, अहिलेसम्म तिम्रो दृष्टिमा सुवर्ण र धुलो भिन्न वस्तु हुन् र यस्तो भावना तिम्रो मनमा कसरी रह्यो? राँकाले भन्यो, तँ त मभन्दा पनि अगाडि भइछस्। वैराग्य त बाँका नै हो। पत्नीको नाम नै बाँका थियो। ल हेर्नुहोस्, सन्तको मनमा धुलो र सुन एक समान हुन्छ। यस्तै अनासक्ति भाव हुनुपर्छ। गरिसकेका सत्कर्मलाई र पुण्यलाई बिर्स। र पुण्यको अहङ्कार राम्रो कुरा होइन। यस अहङ्कारको समाप्ति नभई चित्त शुद्ध हुन सक्दैन। अहङ्कारको समाप्ति बिना चित्त शुद्धि हुन सक्दैन। पुण्यलाई बिर्सिदेऊ, गरेका पापलाई सम्झिदेऊ। ल हेर्नुहोस्, यो भागवत रहस्य अति पुण्य, अति पावन ग्रन्थ। हेर्नुहोस्, अहिलेसम्म यति मैले यो भागवत रहस्यको महिमा वर्णन गरेँ। हेर्नुहोस्, यति आनन्द छ, यति आनन्द छ, यति लाभदायक छ हाम्रो जीवनमा। यो हजुरहरूले एकपटक मात्र होइन, यसलाई दिनमा 4 पटक 5 पटक दोहोऱ्याइ दोहोऱ्याइकन श्रवण गर्नुहोला। पाइन्छ यो सुमार्गी भवनमा, रत्नपुस्तक भण्डारमा यो भागवत रहस्य कथा डोङ्ग्रेजी महाराजीले बताउनु भएको भागवत कथा हो। यो रहस्य अति दिव्य छ। हजुरहरूले सुनेर एकपटक लाभ लिनुहोला, आफ्नो जीवनमा उतार्नुहोला। आफ्नो व्यवहार, आफ्नो स्वभाव सम्पूर्ण कुरा बदलिन्छ यसले गर्दा। यो श्रवण गर्नाले हाम्रो दिनचर्या यति सुखमय हुन्छ। प्रातःकालमा अथवा शयन गर्ने समयमा, रात्रिको समयमा 1 घन्टा आनन्दले श्रवण गर्यो भने हाम्रो जीवन नै बदल्ने कथा छ। हेर्नुहोस्, यो मैले यस कारण यो युट्युब च्यानलबाट लाइभ गरिराखेको छु। गार्गी चौलागाई युट्युब च्यानल छ मेरो, सब्सक्राइब गर्न नभुल्नुहोला। म हरेक दिन यो पुरा भागवत कथा लिएर आउनेछु।
अन्य अन्य कुराहरू पनि म स्कन्द पुराणको, पद्म पुराणका, अन्य पुराणका कथाहरू पनि लिएर म भर्सक यही समयमा लाइभमा आउनेछु। जोडिनुहोला, कहाँ कहाँबाट जोडिनु भएको छ, हरे कृष्ण हरे राम लेख्नुहोला र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। मैले बार बार भनिरहेको छु। र यहाँ भनिएको छ, महाभारतमा वर्णित राजा ययातिको उदाहरण मनन योग्य छ। आफूले गरेको पुण्यको बलले ययाति सशरीर स्वर्ग गए। यो कथा छ, हेर्नुहोस् है महाभारतमा। उनले इन्द्रासनमा बस्न खोजे। ययातिले इन्द्र डराएर बृहस्पति कहाँ गएर सारा कुरा गरी मार्गदर्शन पाऊँ भने। बृहस्पतिले इन्द्रलाई भने, ययाति राजाले के पुण्य गरेका छन् र इन्द्रासनमा बस्न खोज्छन् भन्ने कुरा उनलाई सोधे। आफ्नो पुण्यको वर्णन गर्नाले त्यस पुण्यको क्षय हुन्छ। इन्द्रले बृहस्पतिको सल्लाह अनुसार ययातिलाई सोधे। ययातिले आफ्नो पुण्यको स्वयं वर्णन गरे। ल हेर्नुहोस्, गरे। त्यसकारण उनको पुण्यको क्षय भयो। फलत उनी स्वर्गबाट के भए त पतन भए, खस्नु पर्यो। सधैँ सम्झनु कि आफूले गरेको सत्कर्म पुण्यको स्वयं वर्णन कहिले आफैले नगर्नु। यो श्लोक सम्झिराख्नु। षडङ्गादि वेदो मुखे शास्त्र विद्या कवित्वादिगद्यं सुपद्यं करोत्यु हरेरङ्घ्रिपद्मे मनश्चेन्न लग्नं ततः किं ततः किं ततः किं ततः किं। अति पावन षडङ्गादि वेद ज्ञान जानेको होस्, शास्त्र वर्णित सर्वविद्या कण्ठस्थ नै होस्, कवित्वमय वाणीमा सुन्दर गद्य पद्य रच्ने शक्ति होस्, तर चित्त हरिचरणमा लागेको छैन भने त्यो सबैको के अर्थ हो? बेकार, केही पनि लाभ छैन। भगवानले प्रचेताहरूलाई विवाह गर्ने आज्ञा दिनुभयो। उनीहरू आफ्ना आफ्ना आश्रममा गए। र हेर्नुहोस्, सबैको विवाह भयो र सबैका एक एक पुत्र पनि भए। सबै प्रचेता फेरि नारायण सरोवरका किनारमा आए। उनीहरूले नारदलाई भने, गृहस्थाश्रमको विलासी वातावरणमा आफ्नो सारा ज्ञान, आफ्नो लक्ष्य हामीले बिर्सेका छौँ। विलासी जीवन बित्यो भने आफ्नो लक्ष्य पनि हराउँछ, ज्ञान पनि हराउँछ। गृहस्थ आश्रममा विषमता राख्नै पर्छ, त्यसले गर्दा ज्ञान विस्मृत हुन्छ। त्यसले उनीहरूले भने, शिव र भगवान नारायणले हामीलाई फेरि उपदेश दिउन्। सारा जगतलाई कसैले कहिले खुसी पार्न सक्दैन, सक्छ त? कसैले पनि सारा जगतलाई खुसी पार्न सक्दैन। जगतलाई प्रसन्न गर्न बडा कठिन छ। सबैलाई प्रसन्न पार्नको लागि यसमा नफस। एउटा उदाहरण छ, हेर्नुहोस्। संसारका मान्छेलाई खुसी पार्न केही गरे पनि सकिनेवाला छैन। एउटा न एउटा दोष दिएरै छाड्छ। संसारका मान्छेले यसो गरे उसो भएन भन्छ, उसो गरे उसो भएन भन्छ, राम्रो गरे यसो गर भन्छ, उसो गरे। त्यसै कारणले संसारका मनुष्यलाई, जगतका मनुष्यलाई खुसी पार्नतर्फ लाग्दै नलाग। भगवानलाई खुसी पार, परमात्माको चिन्तन गर, भगवानको स्मरण गर। यही भन्नुभएको छ भागवतमा। एकपटक कुनै पिता पुत्र एउटा घोडा लिएर जाँदै थिए। छोराले बाबुलाई भन्यो, तपाईँ घोडामा चढ्नुहोस्, म हिँड्छु। बाबु घोडामा चढ्यो। बाटामा केही मानिसले भने, यो बाबु कति निर्दयी रहेछ, घोडा आफू घोडामा चढेको छ र बालक छोरालाई घोडामा हिँडाउँदैछ। यो सुनेर बाबु हिँड्न थाल्यो। छोरालाई घोडामा बसाल्यो। अलि पर बाटामा भएपछि अर्को भेटियो। मान्छेको खाँचो कहाँ छ र हेर्नुहोस्। उनीहरूले भने, यो छोरो भएर कस्तो निर्लज्ज, तन्नेरी चाहिँ घोडामा चढेछ, बुढो बाबुलाई पैदल हिँडाएछ। अब त्यो सुने पिता पुत्र दुवै घोडामा चढे। बाटामा फेरि अर्को भेटियो। उनीहरूले भने, यिनीहरू कति निर्दयी, कति काममा नलाग्ने, यी दुवै भैँसी जस्ता मोटा मोटा छन्, यति सानो पातलो घोडा छ, त्यो घोडामाथि चढिरहेको छ, यिनको भारीले घोडा थिचिएर मर्ने नै भो, लौ न लौ न भन्न थाले अर्कोले। त्यसपछि तिनका कुरा सुनेर बाबु छोरा दुवै पैदल हिँड्न थाले। बाटामा फेरि अलिकति अगाडि कोही फेरि अर्को मान्छेले भन्न थाले, यी कति मूर्ख रहेछन्, घोडा साथमा छँदा छँदै पैदल किन हिँड्छन्, जसो गरे पनि उनीहरूलाई नचाहिने कुरो सुन्नु पर्यो। ल समाज भनेको यही नै हो, यसो गरे उसो भएन, उसो गरे त्यसो भएन, त्यसो गरे उसो भएन। ल जगतमा कस्तो व्यवहार राख्ने हो, कस्तो वृत्ति कायम गर्ने हो केही बुझिएन। हेर्नुहोस्, परमात्मालाई प्रसन्न राख्नु उति कठिन छैन, बरु भगवानलाई प्रसन्न राख्न। जसले परमात्मालाई प्रसन्न राख्न सक्छ त्यसले जगतलाई पनि प्रसन्न राख्न सक्छ। किनभने भगवान नै जगतको उपादान कारण हुनुहुन्छ। भगवान रामचन्द्रजी कुटिलका साथ कुटिल व्यवहार गर्नुहुन्थ्यो, सरलको साथ सरल नै व्यवहार। कृष्ण सरलसँग सरल र कुटिलसँग कुटिल व्यवहार गर्नुहुन्थ्यो। कृते प्रतिकृतं कुर्यात् एष धर्म सनातन। यही हो दुवै अवतारको भिन्नता। राम र कृष्ण अवतारको भिन्नता यस्तो छ। भगवान राम चाहिँ कुटिलसँग सरल व्यवहार गर्नुहुन्थ्यो, कृष्ण चाहिँ सरलसँग सरल नै गर्नुहुन्थ्यो, कुटिलसँग कुटिल नै गर्दैनुहुन्थ्यो। ल, राम र कृष्णको व्यवहार अवतारको फरक यति नै छ। जगतलाई रामचन्द्रले पनि प्रसन्न राख्न सक्नु भएन, ल जगतका मनुष्यलाई भगवान रामले पनि प्रसन्न राख्न सक्नु भएन। सामान्य मानिसले कहाँ सक्लान् र? समाजलाई राजाले होइन सन्तले नै सुधार्न सक्छ। ल हेर्नुहोस्, समाजलाई सुधार्नु छ भने राजाले सुधार्न सक्दैनन्, सन्तले समाजलाई सुधार्न सक्छन्। रामदास स्वामी मनलाई उपदेश दिन्छन्, बहु हिणन्ता शक्य हुणार नाही। यसकारण जगतलाई खुसी पार्ने वृत्ति र इच्छा छाडेर ईश्वरलाई प्रसन्न राख्ने प्रयत्न गर। ल, यति भनिदिनु भयो। जगतका मान्छेलाई केही गरे पनि खुसी गर्न कसैले पनि सक्दैन। सक्छ आजसम्म कसैले मैले जगतका मान्छेलाई यसलाई खुसी पारेँ उसलाई खुसी पारेँ, कसैका बिहामा बिहा होस्, व्रतबन्ध होस्, भोज होस्, पार्टी होस्, यो खान पाइनँ, यसो गरेँ, उसले यसो गर्यो, उसले त्यसो गर्यो, समाजले भन्ने यति हो। राम्रो कर्म गरे पनि राम्रो कर्म गरे राम्रो कर्मको प्रशंसा कसैले गर्न सक्दैन। अलिकति मान्छेमा कहीँ कम त्रुटि, केही सबै मानिसमा राम्रै कर्म हुन्छ भन्ने छैन, काहीँ कहिलेकाहीँ केही त्रुटि पनि अन्जानमा हुन सक्छ। त्यो यदि भेटायो भने मान्छेले कति बाँकी राख्ला। ल हेर्नु, समाज कस्तो छ, संसार कस्तो, त्यसैले त भनिन्छ संसार यो जगत हो। त्यसैले यहाँ भन्यो, के भन्नुभयो त रामदास स्वामीजीले भने, जगतलाई खुसी पार्ने, जगतका मान्छेलाई खुसी पार्नतर्फ नलाग र त्यो इच्छा, जगतका मान्छेलाई खुसी पार्ने इच्छालाई त्यागेर ईश्वरलाई प्रसन्न राख्ने प्रयत्न गर भन्नुहुन्छ। प्रभुलाई प्रसन्न गर्ने तीन मार्ग नारदले चौथौँ स्कन्धमा भन्नुभएको छ। भगवानलाई खुसी पार्ने तीनवटा मार्ग छन्। हेर्नुहोस्, भगवानलाई प्रसन्न पार्ने, दयाया सर्वभूतेषु सन्तुष्टायेन केन वा सर्वेन्द्रियोपशान्त्या च तुष्यत्यासु जनार्दन। जीवमा मात्र प्रति दया, जे जति पाइन्छ त्यसमा सन्तुष्टि। हेर्नुहोस्, भगवानलाई खुसी पार्ने, जीव मात्र प्रति दया, जे जति पाइन्छ त्यसमा सन्तुष्टि, सबैमा दया हुनु पर्यो भनेको छ। दया हो पृथ्वीको अति चहकिलो पारसमणि, दया नै हो कालो भव जलधिको मुख्य तरणी। त्यसो दया नै सबैभन्दा ठुलो खुसी हुने उपाय। र जे जति सन्तुष्टि पाइन्छ, हामीमा जे मिल्छ त्यसैमा सन्तुष्टि हुने र सबै इन्द्रियहरूको संयम, यी तिनै उपायद्वारा परमात्मालाई चाँडै प्रसन्न गर्न सकिन्छ। यी कुरालाई कार्यान्वित गर्ने भगवान, जसले जीव मात्रमा दया, जे जति हामीलाई मिल्छ त्यसमा सन्तुष्टि र सबै इन्द्रियको संयम, यी तिनवटा कुरा, यी तीन उपायद्वारा नै परमात्मा चाँडै प्रसन्न हुनुहुन्छ। यी कुरालाई कार्यान्वित गर्ने माथि भगवानले कृपा गर्नुहुन्छ। ल हेर्नुहोस्, सबै इन्द्रियलाई संयमित गर, विषयमा तिनलाई रम्न नदेऊ। संयम बिना जीवन सरल हुँदैन, सरल बन्न सक्दैन। हामीमा संयम छैन भने पनि जीवन सरल बन्न सक्दैन। विष खाएपछि मात्रै मानिस मर्छ, त्यसको चिन्ताले होइन, तर उपभोग नगरिकन पनि विषयको चिन्तनले नै मान्छे मर्दछ। विषय विषभन्दा पनि खराब हो, त्यसलाई विष सम्झेर त्याग गर। ल कति राम्रो छ भागवत रहस्य। विदुरले भने त्यसको चिन्तन मैले गर्नुपर्छ, म नै ईश्वरबाट भिन्न भएको छु, म नै पुरञ्जन हुँ भन्ने विचार गरेर कथाको बारम्बार चिन्तन गर। मैत्रेयले विदुरलाई यो कथा सुनाएर विदुरलाई मुक्ति मिल्यो। प्रचेताहरूको कथाले वक्ता र श्रोता दुवैको पापलाई डढाइदिन्छ भनेर यो हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनेर यो भागवत रहस्यको चतुर्थ स्कन्ध कथा समाप्त गरियो। हजुरहरूले कहाँ कहाँबाट हेर्नुभयो? मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट लाइभ पनि भएको छ, म भिडियो पनि अपलोड गर्नेछु। हजुरहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरे कृष्ण।
कहाँ बोल्दैछु?